हतुवागढी साहित्यिक महोत्सव 2082 यस भव्य कार्यक्रमका आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस नगरका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न तरिकाबाट, विभिन्न समूहबाट, विभिन्न सांस्कृतिक आफ्नो ठाउँबाट आउनुभएका विभिन्न विधाका सम्पूर्ण विधामा आबद्ध साथीहरू, सम्पूर्णमा म देवन किराँतीको तर्फबाट सेवा अभिवादन। हतुवागढी आफैमा मैले अघि पनि भनेको छु, यो एउटा विशिष्ट नाम हो, इतिहासमा दर्ज भएको यो विद्रोह भएको बेलाको प्रतिरोधको केन्द्र हो। यो एउटा इतिहासले देखाएको हाम्रो हतुवागढी हो। यो किराँतहरूको एउटा किराँतकालीनदेखि यसको सभ्यताको कुराहरू धेरै कुरा इतिहासमा आउला खोज्दै जाँदा, तर अहिलेको समयमा आइपुगेर हतुवागढीले जुन नेपाली साहित्यको नाममा जे काम गरिरहेको छ, यो अन्य गाउँपालिका अरू अरूका ठाउँहरूले पनि सिक्नुपर्ने अवस्था देखिएको छ। धेरैवटा सहर केन्द्रित महोत्सवहरू मात्रै हुन्छन्। म धेरैवटा साहित्यिक महोत्सवहरूमा कुदिरहेको हुन्छु। गाउँपालिकाले सायदै थोरै मात्रै गर्छन्। यसरी भव्य रूपमा जुन 3 दिनको महोत्सव गरेको छ, यो गाउँपालिकाको सहयोग हो या पातेपानी प्रज्ञा प्रतिष्ठान जे छ उहाँहरूले गरेको यहाँको संस्कृति सम्बन्धी, साहित्य सम्बन्धी जुन जागर छ, जुन उत्साह छ, यो हामी लेख्नेहरूलाई नेपाली साहित्यको लागि एउटा उत्साह र जागरणको समय पनि हो यो। हामीले ठुल्ठुलो लिटरेचर फेस्टिभलहरू सहर केन्द्रित देखेका छौँ, खालि काठमाडौँ, पोखरा, विराटनगर र पछिल्लो समय पहाडी क्षेत्रमा इलाम साहित्यिक महोत्सवले भव्यता लिइरहेको समय छ। यसरी हतुवागढीले पनि यो साहित्यलाई, संस्कृतिलाई, कलालाई आफ्नो पहिचान बनाएर जुन काम गर्नको लागि यो भेला, यो महोत्सव गर्नुभएको छ, यो साँच्चै नै सराहनीय छ। र यहाँका यो नगरका यो सबैले यो साहित्य, कला, संस्कृतिलाई आफ्नो सम्झिएर तपाईँहरूले जहिले पनि यो काम सुरु गर्नु भएको छ, यसलाई निरन्तरता दिनुहोला। हामी साहित्यकारहरूले त के सम्झन्छौँ र हामी त जहाँ पनि गएर साहित्यकै कुरा गर्छौँ, संस्कृतिकै कुरा गर्छौँ, संस्कारकै कुरा गर्छौँ। यसलाई डोहोऱ्याउने राजनीतिक अनिवार्यता छ। त्यो राजनीतिक भूमिकाको नेतृत्वमा जो हुनुहुन्छ अध्यक्षज्यूहरू, उहाँहरूले पक्कै पनि आउँदो वर्षहरूलाई पनि साहित्यलाई यसरी नै पक्कै पनि फेरि पनि सेवा गरेर अगाडि आउनुहुनेछ भन्ने मेरो आशा हो। र यो कार्यक्रम जे जे छन् सबै कुरा तपाईँहरूको पछिल्लो समयसम्म सबै।